पूर्वेली अब बजाउनुहोस् त।
दुख्छ है तिम्रो बाबु टाउको दुख्छ।
हेत्तेरिका, तिमी त
सानो ल उहाँको कला कति हेर्नुहोस्, सिक्नुपर्छ है उहाँसँग।
मैले त।
त्यस्तो पो गर्नु।
त्यो पनि बजाएर देखाउनु। ल
एकैछिन है, त्यहाँ फोनमा बोल्दैछ क्या।
धेरै धेरै धन्यवाद।
अलि उता।
तपाईँले साह्रै मिठो पुर्बेली भाकाको सहनाई बजाउनु भयो। यसमा म उठेर नाचौँ नाचौँ लाग्यो। म पनि गीत सङ्गीतको पोर्खी सोखी मान्छे, म नाच्छु जहिले जहाँ पनि, म लाज गर्दैन। झिमझिम सानो गीतको बजाउनु भएको होइन, मैले चिनेँ ल गीत गाएर पनि सुनाइदिनु।
हजुर, अब एउटा फेरि पूर्वेली, एकदम पूर्व मध्यम पूर्वको एउटा।
हजुर ल म ठ्याक्कै चिनिहालेँ। झिमझिम सानो नझिम्का परेली भुटुक्कै हुन्छु नि, तर अरू आएन मलाई, नभए म गाउँथेँ पनि सहजै रूपमा।
अनि
अर्को फेरि पूर्वेली सुन्नु होला। धन्यवाद, स्याबास। तपाईँले यत्रो उमेरमा पुग्दाखेरि पनि यसरी जोस जागर युवालाई बढाउनु भयो, सुनाउनु भयो, आफ्नो कला संस्कृति बचाइराख्नु भएको छ। त्यसमा साह्रै साह्रै म मनैदेखि आत्मादेखि नै प्रफुल्लित भएँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ऊ हाम्रो साकेलाको
साकेला
ल साकेलाको दाजु अब बजाउनु त ढोलकीमा सजिलो।
ड्याङको ड्याङ। ऊ त्यो ढोलकीमा बजाऊ, ऊ ढोलकीमा बजाऊ।
ढोलकीमा सजिलो हुन्छ कि।
त्यसमा
अब हेर्नुहोस्, देश विदेशमा रहनुभएको मित्रहरू, नेपाली बन्धुहरू, साकेलाको यहाँ
आउँछ आउँदैन? ए
त्यो पारामा
सुनाउँदै हुनुहुन्छ, शनि र ढोलकीमा मिलाउँदै हुनुहुन्छ।
त्यसमा साकुला त झ्याम्टा त हजुरलाई पनि आउँदैन।
ल, म साकेला बजाउने झ्याम्टा बजाउने प्रयोग गर्छु।
झ्याम्टा हजुरले पनि एउटा सहयोग गरिदिनुहोस् न, हजुर सहयोगकर्ता हुनुहुन्छ,
सहयोग भन्दा पनि संस्कार हो, भेटेको कुरो हो, जान्नै पर्छ नि।
त्यो यही
किराँतीको छोरा
हजुर केही पनि गरिदिनु भयो भने।
झ्याम्टामा पनि त साकेला अब आएको त तपाईँको पनि मूल्यवान
मूल्यवान हुन्छ आफ्नो भाषा संस्कार। चार्लिङ भाषामा चामुसी चामुखी भनिन्छ है। तपाईँले सोध्नु भएको छ, धेरै कुरा सोध्नु भएको छ, झ्याम्टालाई के भन्छ भनेर। चार्लिङ भाषामा चामुखी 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 भन्छ।
चाम्की चाम्की भन्छ।
ल
ल